Hello guys, welcome back to my new vlog. अनि आज पनि हामी टहल जान आँटेका छौँ है। अनि हिजोको भ्लग चाहिँ अहिले मैले यहाँ गरिसकेको छु अपलोड, हेर्नु होला सबैले। अनि यहाँनिर रहेको छ यो चाहिँ पसलमा लानको लागि हो, काँक्रो हातमा र अनि प्याज बोकेर हिँडिरहेको छु म पसलको लागि। पसलमा मामुले के खाजा बनाउनुहुन्छ थाहा छैन। अनि पछाडि भाइ पनि आउँदैछ। अनि आज चाहिँ यो बोकेर हिँडिरहेको छु, लाएर हिँडिरहेको छु। स्कुलको यो 12 पढ्दाको सर्ट हो, अहिलेसम्म काम दिइरहेको छ यसले। अरू बेला चाहिँ लाउँदिनँ थिएँ खासै, कहिले काहीँ लाउँथेँ। त्यसबाट चाहिँ अलिकति भुँडी ठुलो देखिन्छ, कहिले टाइट हुन्छ र। अनि आज त फेरि खासै टाइट पनि भएको छैन। अनि अरू कुरा साथीहरू, म त भर्खर आज 10:30 बजे, 10 बजे उठ्दै, किन भन्दाखेरि ढाड दुखेर, जिउ दुखेर, यो हात दुखेर यो मोबाइल पनि उचाल्न सकिरहेको छैन क्या मैले आज भ्लग बनाउनको लागि। त्यस्तो सिचुएसनमा पुगिरहेको छु, दुइटै हात दुखेर हिजो त कुट्दा कुट्दा। अनि यो ढाड त यस्तो बबाल दुखिरहेछ, मायाको निहुरिन हुँदैन, बस्न हुँदैन ठाडै। अनि खुट्टा चाहिँ ठिकै छन्, अब भरे आउनु कसरी भइरहेको छु म। जे होस् ठिकै छ अब। अनि चप्पल पनि चुट्टिरहेछ, टेन्सन चाहिँ त्यहाँ छ। चप्पलले चाहिँ हल्का टेन्सन दिएर कता लडाउने हो कि भन्ने कुरो हो। यस जाउँ धान बोक्न आइज। अझै धान बोक्न आइज, आइज भोलि नै। अब त यो मेन मान्छे अब कहाँ जानुपर्छ हौ, बसेको बन्द गरेर मामुले हुनुहुन्न त। यो प्याज कता राख्ने, राख्दै त प्याज पक्री त यता होस्, काँक्रो यहाँ होस्, त्यसले राख्दै त्यता भाइले। अब हाम्रो खाजा के हो भन्ने कुरो हो क्या। खाजा ठिक भइसक्नु भएको छ कि चुक राखिरहनु भएको है? हाम्रो खाजा चाहिँ रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। हामी चाहिँ फेरि घर आइपुग्यौँ नाम्लो लिनको लागि। बाबाले लानुभयो होला भनेर भन्यो, तर के गर्नु, लानु भएन रहेछ। अब फेरि हिँड्ने भयौँ, ढिलोको ढिलो भयो। आज चाहिँ मायाको मान्छे लुत फर्केर आउँछु म, मैले थाहा पाइसकेको छु। किन भन्दाखेरि मेरो ढाड दुखाइ उस्तै छ, जिउ दुखाइ उस्तै छ, खुट्टा दुखाइ उस्तै छ, हात दुखाइ उस्तै छ होइन। हाम्रो केटो चाहिँ ठिकै छ जस्तो छ। कहाँ छ यो? अब यतिको यो चाहिँ ठिकै छ। अब यतिको उमेर छ केटोको, ज्यान छ, जोस छ, कुद्छ केटो घोडा जस्तो होइन। पिपल रोपाइ भएको छ, यो त पहिले नै भएको हो। यो चाहिँ यसपालिको डढेलोले सब मारेको रहेछ, त्यही भएर चाहिँ यहाँ नयाँ बरमा रोपाइ भइसकेको रहेछ। आजको दिन एकादशीको दिन, आज एकादशी नै होइन कि के हो? हो होला। आज चाहिँ यो बाटोमा हावै चलेको छैन, गर्मी भएर जाने बेला भइसक्यो। लुगा ज्यान सो गरेर हिँडिरहेको छु। एक मुरीको धान बोकेर हिँड्नुहुन्छ हौ यतातिरको मान्छेहरू, हेर्नु उहाँको छौँ सक्छ त। तँभन्दा ठुलो घोक्रो बोकेर हिँड्नुहुन्छ, तर मान्छे भनेको तँभन्दा सानो हुनुहुन्छ। अनि यो 4-5 पाती, 5 6 7 8 पाती, 9 10 पातीसम्म त सक्नुपर्ने हो। बोक्छ चाहिँ 4-5 पाती। अनि अब म छु अस्तिसम्म त 10-11 पाती त बोकेर हिँडेको, 12 पातीसम्म अगाडिको पालि। अब यसपालि 6 पाथी 7 पाथी हद्द भए 8 पाथी बोकेर हिँड्छु म पनि। के गर्नु अब, यत्तिकै रित्तै त उकालो निक्लिनु सकिँदैन। झन् यो बोकेर हिँड्न थाल्यो भने त अनि थुचुक्की थुचुक थुचुक्की थुचुक हुन्छ। अनि त यहाँ यो भाइहरू चाहिँ माछा मार्न आएका रहेछन्। एउटा माछा चाहिँ ठुलै पक्रेर लिएर गए, म चाहिँ झर्दैछु, देख्न पाइनँ जालो हानेको। यो सब यता यता पानी लागेछन् र यो बाटै हिलो बनाएर जाँठो आज लडाउने भयो हामीलाई। यस्तो केटाहरू चाहिँ त्यहाँ बसिरहेछन्। पानी यत्रो छ है, हिजोको भन्दा अलिक कम भयो जस्तो छ। हामीले चाहिँ खोला तरिसक्यौँ टेन्सन रूपमा आएर। गोविन्द ओइ गोविन्द, माछा त खतरा पक्रेर लग्यो त।
केरा पक्रेको।
हँ?
केरा पक्रेको।
पसिना हेर्न सक्नुहुन्छ, यो सब पसिना पसिना हो। राम्रो यस्तो गर्मी छ यहाँ, के भन्नु र खै।
तार्नु सबै तार्नुपर्छ।
पारी कहाँसम्म तार्नु?
उहाँ भुइँराको मामाकोसम्म।
माथि हो त्यो हाँसी डाँडाको उ ठाउँ होइन, कटेरोमा।
उता माथिको
त्यहाँ दुईवटा छन् ठुला, त्यो ल्याउन सक्दैन होला तिमीहरू।
ट्राई गरौँ
जति सक्छ।
होइन, नल्याऊ, म तिमी लिएर आऊ।
हुन्छ।
ल ल ल, अहिले चाहिँ हामी हिजोको ठाउँमा आइसक्यो। हिजो धान झारेको ठाउँमा यहाँ रहेको छ यी हाम्रा धानहरू। यी धानहरू चाहिँ पारी लानुपर्ने हुन्छ। हामीले चाहिँ हिजोको ठाउँबाट चाहिँ यहाँ खेप लाएर राखिरहेको छौँ। यहाँ हाम्रो 4 बोरा भइसकेको छ। यो चाहिँ यहाँ ठुलो बाबा मामाहरूको कसको छ धान है। छैन, हेर्न सक्नुहुन्छ यहाँ घाउ बनाएर यहाँ खुनै खुन भइसके। यहाँनिर चप्पल पनि यस्तो छ है। हाम्रो काम भनेको यहाँ छ। अनि बाबाले ऊ माथिबाट चिप्लाउनु हुँदैछ। उहाँ पक्रेर तल झार र यहाँबाट यसरी। हाम्रो त काम भनेको त यस्तो पो हुन्छ त। युनिटी भन्ने कुरो थाहा छ कि छैन? हारेको।
गोविन्द ब्रदर होइन कि सर ब्रदर?
गोविन्द आउँदैछ।
यति नै तर।
हाम्रो खेताको खाजा चाहिँ यस्तो हुन्छ है, अलिकति अडिलो चिज ल्याउनु छैन। खायो जस्तो चिज खायो अनि एकदम कहाँ काम गर्न सक्ने। त्यही छ हौ, बजारको खाना मात्रै चल्छ अचेल जता पनि। चटपटे नै ल्याउँदा पनि हामीले 200 रुपियाँको ल्याउनु पर्ने रहेछ क्या। अनि उनीहरू ठिक्क हुन्छ त। खोइ बाबाजी खाने भनेर सिधैसक्यो यसले। किन त्यसो गरेको तैँले?
पानीमा
भिजो आफै?
मैले भिजाएको नि।
किन भिजाएको?
बोका गनाएर।
बोका गनायो?
त्यहाँको गोरु गनाएर।
ए गु गनाएर? ठिक छ ठिक छ। मायालुको माया मिठो। माकसम सिङ्गर बन्ने खालको स्वर त छैन, त्यही नै गाइदिन्छु म है। छ्यात्तेरी दिमाग खराब। यो खेतमा काम गर्न आउनु चाहिँ फाइदा हो। खासमा भन्नुपर्दा हरेक नेपालीले कृषिमा संलग्न हुनुपर्छ भन्ने मान्छे हो म आफै। तर कृषिमा संलग्न त हुने, तर काम गर्न नसक्ने अवस्था छ क्या यहाँ। किन भन्दाखेरि कृषिमा संलग्न हुने तर सरकारले आवश्यक उपलब्ध सुविधा दिन सकेको छैन। त्यही भएर हो कृषकलाई हरेकलाई आवश्यक पर्ने कुराहरू दिए पो युवाहरू पनि कृषिमा संलग्न हुन्छ त्यहाँनिर। त्यही नदिएपछि त भुत्रो। ए यस्तो ठाउँ छ, यता कतै पनि गाडीहरू हिँड्ने केही सुविधा छैन। अनि पसिना देख्न सक्नुहुन्छ तपाईँहरू मेरो होइन। तपाईँलाई चाहिँ म एउटा कुरा भन्न गइरहेको छु क्या, आमा र बाबामा चाहिँ के फरक हुन्छ थाहा छ? मम्मी र बुवामा के हो भन्दाखेरि मम्मीले चाहिँ फुर्काएर काम लगाउनुहुन्छ कि, तर बाबाले चाहिँ कस्तो गर्नुहुन्छ भन्दाखेरि छोरा सक्दैनस् अलिकति कम बोक, बरु मै बोक्छु भन्ने खालको कुरा गर्नुहुन्छ बाबाले चाहिँ। तर काम त दुईजनाले नै लाउनुहुन्छ, धेरै थोर मात्रै हो। आमा बुबाको माया यस्तै हो साथीहरू है। कानै देखिन छोडिसकेको छ मेरो, केही छैन, अलिक पछि देखिन्छ। दारी चाहिँ खत्रै बनाएको छु कि मैले। ए हामीले धान चाहिँ यति खेप लाएर सकिसक्यौँ है। यति धान चाहिँ हामीले खेप लगाएका छौँ। एकछिन बस्यो कि निन्द्रा लागिहाल्छ क्या। हल्का चिसो हावा चल्नुपर्छ झन् तीमाथि, निन्द्रा लागिरहेछ। तर काँच लागेर मैले चिस्त फुकालेर माथि राखिरहेको छु अनि त्यसो त काँच लागिरहेको।
खेप लगाइसकेर अब चाहिँ हामी उकालो लागिसकेका छौँ। देख्न सक्नुहुन्छ बाबा र भाइ चाहिँ लागिसक्नु भएको छ दुईजना चाहिँ। अब मेरो पालो छ अब उकालो लाग्ने, अनि म पनि अब धान सान बोकेर चाहिँ लाग्छु।
नाम्लो बनाउनु भयो? बनाउनु हुँदैछ? मेरो त चुइयो नि त। नाम्लो के भयो भयो?
धान फोहोर भयो
बाबाहरू टन्नै माथि पुगिसक्यो होला। म चाहिँ यहीँ छु। यो जाँठो धोक्रो नअडिन्छ, रिस उठेर मर्न आँटिसकेँ मासला। बोको अलिकति बोको क्लित्त खस्किन्छ मा सिक्ने। फालिदिएर हिँड्नु भने पनि परे टेन्सन हुन्छ घरमा, के गर्ने। भमौराले मच्छरले खाएर खुट्टा हेर्न सक्नुहुन्छ है। जाँठो फोकै फोका भएर यत्रो यत्रो। यो झर्न सजिलो, निक्लिन एकदम गाह्रो। भोलिदेखि त मा कसम लिन आउँदिनँ मा चिक्ने म। साला यार बसे ठाउँमै पछाडिबाट अनि मच्छरले खाइदिन्छ हौ। त्यस्तो र न म ती मच्छरहरू। बाबु हिँडेको कति भइसक्यो, घर पुग्न आँटिसक्यो होला। म चाहिँ उहाँ अलिकति माथि अहिलेसम्म यो माथिको रोडमा पनि निक्लेको छैन।
सबै दुन्ने कुरा माछा
सब कुदाइँदैछ।
ट्र्याक्टरदेखि लिएर बसदेखि लिएर
यहाँ त सुठुनी रोपेको रहेछ त यार।
टिप्परदेखि लिएर
हजुरभरि हाम्रो घरतिर सुठुनी रोप्न छोडेर यार
उडाइन्छ माछा पनि।
उडाउनुपर्छ। म पनि बाइक किनौँ भनेको एउटा, कुदाउनै आउँदैन, किनेपछि कुदाइहालिन्छ नि आँट। यो उकालो त टेन्सन पो रहेछ त।
थोरै छ सकिन लाग्यो।
ओह्रालो ठिकै हो, उकालो लागिसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यो भिडियो बनाउनै मन नपर्ने क्या, गलेर खतरा कुचुर खतरा कुचुर परिदो रहेछ। अनि कसरी बनाउनु त होइन। अनि त्यही भएर चाहिँ मैले आउँदाखेरि बनाउन, आउँदाखेरि बनाउनु त्यस्तो कन्टेन्ट पनि हुँदैन, किन भन्दाखेरि गलेर हुत्तु हैरान भइरहेको हुन्छ। त्यही भएर अहिले चाहिँ म घर आइपुगिसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो घर पछाडिको भाग। म चाहिँ अहिले यहाँ घरमा छु, म लगाएर बिसाउँछु। ए म चाहिँ अहिले घरमा छु है। अनि यहाँ मकै छ है। अब म चाहिँ मकै पोलेर खानुपर्ने हुन्छ आज। अनि अब यो मकैहरू दुईवटा टक्क पोलेर खान्छु। अनि अब यहाँ चाहिँ चिया खान आँटेको छु मैले। त्यो के आउँछ हौ, चिया पनि तातिसक्यो, चिया तातिसक्यो। अब चिया पनि टक्क हालेर, चिया पनि हालेर अब चिया सिया खान्छु म। अनि साइडमा चाहिँ मकै पोल्छु कि, मकै आगो बब्बाल छ क्या, मकै पनि बब्बाल छ। मकै टक्कसँगले अब पोल्ने हो, खाने हो। आजको हाम्रो खाना यही हुन्छ होला सायद। अनि यतापट्टि आलुहरू छ, उही आलुहरू त खाने हो हामीले है। मकै, आलु, चिया, आजको हाम्रो खाना यस्तै छ। अब thanks for watching guys. मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला।
अनि किप वाचिङ। अनि के कस्तो लाग्छ अनि कमेन्टमा यसो भन्नु होला, मन पर्यो भने पनि भन्नु, मन नपरे पनि भन्नु होला। अनि त्यसपछि मैले सुधार्नुपर्ने कुराहरू के छ भन्न नछुटाउनु होला, नलजाइ भन्नु होला। अर्को भ्लगमा भेट्नेछौँ हामी। धन्यवाद, बाई।